दिदी इन्कम कति हो भन्नुभएको रहेछ। 2.5सम्म चाहिँ मैले मेरो हातमा परेकै हुन्छ एभ्री मन्थ हैन।
युट्युबले भिडियो रिमुभ गरिदिनु भयो। गरिदिइसकेपछि एक हप्तासम्म भिडियो हाल्न पनि मिल्दैन। सो धेरै
Everyone guys, welcome back to my channel. आज कम्पिटिसन इम्पोर्टेन्ट छ जस्तै कि होइन गुरुङ टिङ च्यानलबाट छैन फाइनली आफ्नो इन्कम युट्युबको होइन रिभिल गर्नुभएको छैन। उहाँले थुप्रै कुराहरू गर्नुभएको छ, त्यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
दिदी इन्कम कति हो भन्नुभएको रहेछ। ओके, म तपाईहरुलाई चाहिँ मेरो युट्युबको इन्कम चाहिँ भन्छु है। युट्युबबाट चाहिँ तपाईहरुले गर्न सक्नुभयो भने चाहिँ एकदमै धेरै पैसा छ, एकदमै धेरै पैसा छ है, एकदमै धेरै पैसा छ। पैसा नहुने होइन, युट्युबमा धेरै छ पैसा, तर आफूले गर्न सक्नु पर्यो। अब युट्युबमा आरपिएम सिपिएम सबै भनेर हुन्छ, त्यो कन्डिसन्सहरू हुन्छ कि तपाईँको भ्युजहरू धेरै गयो भन्दैमा पैसा धेरै आउँछ भन्ने हुँदैन। फेरि कहिलेकाहीँ भ्युज थोरै जाँदाखेरिमा पनि पैसा धेरै आउँछ। It depends तपाईँको भिडियो कहाँबाट हेर्नुभएको छ हैन। जस्तो अब इन्डियाबाट, जस्तो अब तपाईँको युके, युएस, जापान, हङकङ त्यस्तो त्यस्तोबाट हेर्नु भएको छ भने धेरै आउँछ, आरपिएम धेरै हुन्छ। आरपिएम भनेको आरपिएम अब या आरपिएम धेरै हुन्छ, त्यस्तो जुन भिडियोमा आरपिएम धेरै हुन्छ त्यसमा चाहिँ पैसा धेरै हुन्छ। आरपिएम थोरै भएको पैसामा चाहिँ पैसा थोरै नै हुन्छ। सो पैसा चाहिँ हुन्छ। अब मैले चाहिँ मोटामोटी तपाईँहरूलाई भन्नुपर्दाखेरिमा मैले कति कमाउँछु यताउता कति जिज्ञासा छ होला तपाईँहरूको पनि होइन, मैले भनेर पनि रहा हुन्छु, विभिन्न प्लेटफर्ममा गएर मैले भनेको पनि छु मैले यति यति कमाउँछु भनेर। सो या मैले चाहिँ फ्लक्चुएट चाहिँ भइरहेको छ है, इन्कम चाहिँ फ्लक्चुएट भइरहेको छ। आज यो महिनामा मैले यति कमाएँ भने नेक्स्ट महिनामा मैले त्यति नै कमाउँछु भन्ने हुँदैन, त्योभन्दा धेरै पनि कमाउन सक्छु, त्योभन्दा कम पनि कमाउन सक्छु। त्यसैले चाहिँ फ्लक्चुएट चाहिँ हुनसक्छ, तर मैले चाहिँ यति चाहिँ डेफिनेटली कमाइरहेको छु भनेर चाहिँ म तपाईँलाई भनिदिन्छु है। It's around 2.5सम्म चाहिँ मैले मेरो हातमा परेकै हुन्छ एभ्री मन्थ होइन। अब त्यो भनेको मेरो एभरेज पनि होइन, यसलाई मिनिममको कुरा गरेको छु है। मिनिमम 2.5सम्म चाहिँ एभ्री मन्थ आउँछ। अब म्याक्सिमममा गयो भने त राम्रै हो, म्याक्सिमममा गयो भने राम्रै आउँछ।
क्लिपहरू बुझिहाल्नु भएको होला। यस रिगार्डिङ होइन एउटा टिकटकरले होइन पपुलर टिकटकरले होइन गुरुङ इटिङ च्यानल रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुभएको थियो, त्यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मकब्याङ भिडियोहरू बनाउँदाखेरि अलिकति पचाउन सक्ने बनाउनु नि यार, खाउँ खाउँ लाग्ने, वाउ के खाएको होला, कस्तो रेसिपी होला भन्ने हुनु नि। के भन्छ, डेथ च्यालेन्जमा गए जस्तो के हो त्यो, कति विधि खुर्सानी खाएको। मैले अहिले भर्खर मेरो फर you पेजमा चाहिँ एउटा भिडियो देखेँ है, जहाँ चाहिँ हाम्रो नेपालकै चर्चित अब सबैले थाहा भएकै मकब्याङ च्यानल छ, म नाम मेन्सन गर्दिनँ, तपाईँहरू थाहा हुनेले मेन्सन गर्नु होला होइन। उहाँको एउटा भिडियो देखेँ जहाँ चाहिँ 4वटा कि 5वटा डिफ्रेन्ट टाइप अफ खुर्सानी मिची मिची खानु भएको छ। अनि मलाई एकदम गाह्रो भइसक्यो, मलाई पेट पोलिसक्यो, I don't think म यो सबै खान सक्छु होला भनेर खाइरहनु भएको छ कि कसले भन्नु त खानु भनेर हो। कौन बनेगा करोडपतिमा जानुभएको छ, त्यो हुन्छ नि कम्पिटिसन्सहरू हुन्छ नि, त्यसमा जानुभएको छ र त्यो के अरे मनी हाइस्ट के अरे बाबा, त्यो यस्तो पैसाको लागि खेल्ने गेम के छ त्यो कोरियन स्क्विड गेममा हुनुहुन्छ छैन नि। अनि कति विधि त्यो खुर्सानी खाएको त। त्यो यस्तो कम्पिटिसनहरू गर्दा यस्तो भिडियोजहरू बनाउँदाखेरि चाहिँ तपाईँले त आएर न कुन तरिकाले खानुभयो, तर अरू मान्छेले चाहिँ साँच्चैकै लैलैमा लागेर खाएर गयो टप्क्यो भने के हुन्छ? एकदमै त्यो यो लेख्नु है तलपट्टि चाहिँ it's dangerous भनेर क्याप्सनमा लेख्ने गर्नुहोस्। यो एकदमै प्रोफेसनलले मात्रै गरेको, नर्मली घरमा ट्राई नगर्नु भनेर यसो क्याप्सन लेख्ने गर्नु त्यस्तो भिडियोजहरू हाल्दाखेरि।
त्यसपछि विभव ब्लगबाट छैन फाइनली उहाँको भिडियो होइन रिमुभ भएको छ युट्युबबाट होइन। यस रिगार्डिङ होइन एक हप्तासम्म भिडियो हाल्न पाउनुहुँदैन। यस रिगार्डिङ उहाँले थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
लास्ट साथीहरू नमस्ते। अब म चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन आएको। के जानकारी भन्नुपर्दाखेरि चाहिँ मेरो बेबो 2002 युट्युब च्यानलमा युट्युबले भिडियो रिमुभ गरिदिनु भयो। गरिदिइसकेपछि एक हप्तासम्म भिडियो हाल्न पनि मिल्दैन। सो धेरैजनाले चाहिँ मेरो भ्लगहरूको चाहिँ इन्तजार गरिरहनु भइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ एकदम धेरै म माफी माग्न चाहन्छु, किनकि एक हप्तासम्म चाहिँ मैले भिडियोहरू अपलोड गर्न मिल्दैन। सो त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले यो च्यानलमा, यो चाहिँ बेबो अफिसियल, यो चाहिँ मेरो बुढाले चलाउनु हुने च्यानलमा चाहिँ हजुरहरूले भिडियोहरू हेर्दै गर्न सक्नुहुन्छ। सो एक हप्ताभित्रमा चाहिँ मलाई चटक्क माया नमारिदिनु होला साथीहरू। एक हप्तापछि म फेरि ब्याक हुन्छु, ब्याक टु ब्याक म भ्लग पोस्ट गर्छु मेरो च्यानलमा। अहिलेलाई चाहिँ मेरो बुढाकोमै भिडियो हेर्दै गर्नु होला है त।
युवा र पढे लेखेका युट्युबरहरूको झुन्ड तालुतोते सिन्डिकेटलाई मेरो एउटा प्रश्न छ। प्रश्न चाहिँ के भन्दाखेरि कमेडियन सज्जन श्रेष्ठले चाहिँ नेवा लभर्सको धजिया उडाएको कमेडी हो भने सज्जनको दिदीबहिनीलाई रेप गर्छु भन्नेले पनि त डार्क ह्युमर गरे हुन सक्छ नि, होइन र? किनभने तालु तोते सिन्डिकेट त ह्युमरको पक्षमा छ, सेन्टिमेन्ट हर्टको पक्षमा छैन, ह्युमरको पक्षमा छ। सो सज्जनले गरेको रेसिस्ट जोक हो भने सज्जनको दिदीबहिनी रेप गर्छु भन्ने चाहिँ डार्क ह्युमर हुन सक्छ कि सक्दैन? यो मेरो एकदमै पढे लेखा र विद्वान युट्युबरहरूलाई चाहिँ क्वेसन हो। एक पक्षीय हुन पर्यो यो सिन्डिकेटलाई। सिन्डिकेटले सजनले गल्ती गर्यो भन्नै सकेन, घुमाइ फिराइ कता कताबाट सजन राइट हो भन्यो, यति भन्न सकेन सिन्डिकेटले। सिन्डिकेटले भनिदिनु पर्ने चाहिँ के भन्दाखेरि सजनले रेसिस्ट जोक मार्यो, सजन गलत हो, सजनको दिदीबहिनीलाई रेप गर्छु भने एउटा मुलाले त्यो पनि गलत हो भनेर भन्न सकेन। सजनले गल्ती गरे भए पनि अब सजनको दिदीबहिनीलाई रेप गर्छु भनेपछि त त्यो पो ठुलो गल्ती भयो, सजनलाई साइड लगाऊ। They both are wrong. अर्काको लवजको पनि धजिया उडाउनु हुँदैन, कसैको दिदीबहिनीलाई रेप गर्छु भने धम्की पनि दिनु हुँदैन। तर तालु तोते सिन्डिकेटलाई चाहिँ रेप गर्छु भनेको डार्क ह्युमर हुन सक्छ कि सक्दैन? नेपालमा केही टप कन्टेन्ट क्रिएटरहरू छन्, जस्तै यिनीहरू नेपालका टप र विद्वान कन्टेन्ट क्रिएटरहरू मात्र होइनन्, यिनीहरूको बिलिफ सिस्टम पनि सेम छ। जस्तै एक महिना अगाडि यी सबै टप कन्टेन्ट क्रिएटरले एउटै शैलीमा सोसल मिडिया विधेयकको विरोध गरे, एकै दिनमा एकै शैलीमा। त्यस्तै गरी अहिले सज्जन श्रेष्ठले कुमार सागरको लवज उडाएर नेवारी सभ्यताको, नेवारी शैलीको बेइज्जत भएको कुरामा पनि एउटै समयमा एउटै शैलीमा यिनीहरूले चाहिँ सज्जन श्रेष्ठको बचाउ गरे। Do you know what this means? We have a content creator syndicate in our country. Yes, हाम्रो देशमा कन्टेन्ट क्रिएटरहरूले आफ्नो आइडियाहरू भरपूर तरिकाले प्रचार प्रसार गर्नलाई कन्टेन्ट सिन्डिकेट खडा गरेका छन्। कन्टेन्ट सिन्डिकेट होइन भने एक युट्युबर एउटै आइडियाहरू एकैचोटि एउटै लयमा कसरी सेयर गरे? I bet they are on phone calls, डायलमा, ल अब छ नि यो आइडिया हामी फैलाउँ। र यिनीहरूको सेलिङ पोइन्ट पनि छ, युवा पढे लेखेका। यति भइसकेपछि त जनताले पत्याइदिनै पर्यो। एउटै आइडिया एकैचोटि लाखौँमा प्रचार प्रसार गर्यो, त्यसपछि सेलिङ पोइन्ट, अँ यार यति धेरै युवाले र पढे लेखेकाले भनेपछि यो कुराहरू त सत्य हुनुपर्छ भनेर मान्नेले मानिदिइहाल्छ। मिडिया म्यानिपुलेसन गर्नलाई यस्ता खालका कन्टेन्ट क्रिएटर सिन्डिकेट चाहिँ देशको लागि र जनताको लागि चाहिँ घातक हुन्छ। This is a content creator syndicate. एउटै आइडिया एउटै समयमा एउटै लयमा सबैजना एकैचोटि बकबक गर्ने। This is called mass manipulation. Normally जनता कस्तो हुन्छ, भिड भ्यालिडेसन चाहिन्छ नि त मान्छेलाई, भिड जता जता जान्छ त्यतै बग्छ क्या। जहिले पनि मान्छे चाहिँ विशेष गरी भ्यालिडेसन चाहिने कमजोर मान्छेहरू चाहिँ भिड जता छ त्यतै बस्छ, किनभने भिडमा बसिसकेपछि भिड स्ट्रङ हुन्छ नि त, एक्लै हिँड्ने सामर्थ्य धेरै कममा हुन्छ। अब मलाई चाहिँ यो सिन्डिकेटको बारेमा चाहिँ जस्ट रियलाइजेसन भएको, फर्स्ट टाइम मैले यो कन्टेन्ट क्रिएटर्सहरूको बारेमा थाहा पाएको चाहिँ सुमना श्रेष्ठले चाहिँ सांसदमा युवा पढे लेखा कन्टेन्ट क्रिएटरहरूले चाहिँ सोसियल मिडिया बिलको बारेमा बोले भनेपछि थाहा पाएको हो। अब यो क्रिएटरमध्ये एउटालाई चाहिँ मैले उता त्यो श्रृङ्खला खतिवडाले डम्प गरेको कन्टेन्ट क्रिएटरले अलिकति स्क्रिन टाइम दिएर आफ्नो युट्युब जर्नीमा हेल्प गरे जस्तो लागेको थियो। But this is a content creator syndicate and this is dangerous for our country. This should be watched. अरूले याद गरोस् नगरोस्, I will definitely watch.
मसँग न्युज यति नै थियो। अनि हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भनेर चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई नेपाल, भोलिको भिडियोमा भेटौँला है त।